नमस्कार। बिहानको शुभ प्रभात सहित आज हामी 213औँ भानु जयन्ती जन्म जयन्तीको अवसरमा यस ग्यानदा एकेडेमी विद्यालयको प्लस टू परिवारको तर्फबाट भाषा साहित्यका अग्रणी व्यक्तित्व, नेपाली भाषाको माध्यमबाट देशलाई एकताबद्ध गर्ने एक महान प्रतिभा, यस्ता अद्भुत व्यक्तित्वको 213औँ भानु जन्म जयन्तीको अवसरमा आज हामी भानुलाई सम्झिने र नेपाली भाषा साहित्यको श्रीवृद्धिमा योगदान तपाईँ हाम्रो पनि रहिरहोस् भन्ने उद्देश्यले आज हामीले एउटा सानो कार्यक्रम गर्न गइरहेका छौँ। कार्यक्रम हामीले 4-5 दिन अगाडि नै विद्यार्थीहरूलाई यसको जानकारी ग्रुपहरूमा गराइसकेका थियौँ। तथापि आज मौसमको प्रतिकूलताले गर्दा कति विद्यार्थीहरू आउन सक्नु भएन होला, कतिपय शिक्षक सर म्यामहरू पनि आउन सक्नु भएन होला। तथापि आज हामीले यो कार्यक्रमलाई एकदम छोटो रूपमा तपाईँहरूसँग करिब करिब 1 घन्टाको अवधिमा हामी यसलाई सम्पन्न गर्नेछौँ। आजको यो कार्यक्रमको सञ्चालन गर्ने काम म आफै यस विद्यालयको प्लस टूको एउटा विषय शिक्षकको नाताले, नेपाली विषय अध्यापन गराउने शिक्षकको नाताले मैले यो कार्यक्रमको आज सञ्चालन गर्ने जिम्मा लिएको छु। कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा यहाँहरूले मलाई सहयोग गर्नुहुनेछ र आजको एउटा महत्त्वपूर्ण यो समयमा यहाँहरूले केही न केही कुराहरू यो मञ्चबाट प्राप्त गर्नुहुनेछ भन्ने एउटा ठुलो आशा र तपाईँहरूले पनि केही प्रतिभाहरू लिएर राख्नु भएको छ, त्यो प्रतिभालाई उजागर गर्नुहुनेछ। त्यसपछिका थपघट केही कुराहरू हामीले गर्नुपर्ने, तपाईँहरूलाई अरू साहित्य क्षेत्रसँग अरू केही कुराहरू गर्नुपर्ने कुराहरू रह्यो भने त्यो कुरालाई तपाईँ हामीले अगाडि बढाउनेछौँ भन्दै आजको यो 213औँ भानु जन्म जयन्तीको कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउन चाहन्छु। कार्यक्रममा सिओ सर पनि आउने भन्ने कुरो थियो, उहाँको अलिकति थोरै व्यस्तताले आउनु भ्याउनु भएन, तथापि नआए पनि अलिक पछि आउनुभयो भने हामी जोड्नेछौँ। नआए पनि हामी आजको कार्यक्रम सञ्चालन गर्छौँ। यो कार्यक्रम सञ्चालन गर्ने प्रक्रिया म सुरु गर्छु। म रामप्रसाद पाण्डे, नेपाली विषय शिक्षक, अहिलेको ग्यानदा प्लस टू ठाकुरराम बाबु क्याम्पस पनि म्याम सर सबै पढाउँछौँ। अब यो कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा आजको यो कार्यक्रमको सभापतित्व गरिदिनु हुन म श्री सन्देश कुशवाहा, हाम्रो प्लस टूको प्रोग्राम कोअर्डिनेटर सर हुन्छ होइन, प्रोग्राम इन्चार्ज, मैले यहाँ कोअर्डिनेटर लेखेँ, लाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सभापतिज्यूको आसन ग्रहण पश्चात आज हामीले नेपाली विषय र नेपाली भाषा साहित्यको भएको हुनाले यो भाषा साहित्यमा पनि केही कुराहरू छ, यसलाई हामीले अझ बढी उजागर गर्नेछौँ भन्ने उद्देश्यले आज हामीले प्रमुख अतिथिको रूपमा उमा मिश्रा म्याम, उपप्राध्यापक ठाकुरराम बहुमुखी क्याम्पस र अहिले शिक्षाशास्त्र संकाय ब्याचलरको नेपाली विषयको विभागीय प्रमुख हुनुहुन्छ। आदरणीय म्यामलाई आसन गरेर प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै आज हामीले धेरै सर म्यामहरूलाई राखेका छैनौँ। विद्यार्थी भाइ बहिनीहरूको कला सिर्जना एकचोटि हेरौँ, विद्यार्थीहरूलाई केही दिउँ भन्ने उद्देश्यले र आजको यो कार्यक्रमको अतिथिको रूपमा हाम्रो यस ग्यानदा एकाडेमीका सामाजिक विषय शिक्षक तथा कान्तिपुर दैनिकका पत्रकार शङ्कर आचार्य सरलाई मैले अतिथिको रूपमा हार्दिक आसन ग्रहण। त्यस्तै अरू सरहरू जोडिनु भयो भने म राख्नेछु र यस ग्यानदा एकेडेमी प्लस टूको एउटा महत्त्वपूर्ण जिम्मेवारी लिएर हाम्रा भाइ बहिनीहरूसँग दिनदिनै हलचल नगरिकन दिनदिनै आफूलाई व्यस्ततामा लागेर विद्यार्थीको चौतर्फी विकासको लागि लाग्नुभएको बहिनीलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। अब यो कार्यक्रमको बारेमा मोटामोटी त मैले पनि भने र यो कार्यक्रमलाई सुरुवात गर्ने सन्दर्भमा आज हामी जहाँ छौँ यो आउनुको पछाडि हाम्रो राष्ट्रको धेरै ठुलो योगदान पुर्याउनुभएका कुराहरूलाई जोडेर हामीले एउटा राष्ट्रिय गान हामीसँग भएको।
यसको राष्ट्रिय गान यहाँ सहयोग गर्नुहुने छ भन्ने आशा। धन्यवाद। अब कार्यक्रमको विषयवस्तुतिर जानेछौँ र यो कार्यक्रमको बारेमा जानकारी एकछिन मैले डिस्टर्ब गरेँ, त्यो बरु म शङ्कराचार्य सरलाई आजको प्रमुख अतिथिज्यूलाई फुलको गुच्छासहित खादा ओढाएर सम्मान गरिदिनु हुन म नेतृ मन्त बहिनीलाई हार्दिक अनुरोध गर्दछु। अब विद्यार्थीहरूको, हाम्रा विद्यार्थी भाइ बहिनीहरूले हार्दिक अनुरोध गर्दै अब हामी कति पनि धेरै ढिला नगरिकन धेरै गुणगानहरू छँदैछ। अहिले हाम्रा विभिन्न ठाउँहरूमा कार्यक्रम चलेका छन्। भाइ बहिनीहरूमा पनि यो भाषा साहित्यतिर पनि अलिकति लगाव रहोस् भन्ने हेतुले हामीले चाहिँ केही विद्यार्थीहरूलाई कविता अथवा भानुभक्त आचार्यसँग सम्बन्धित केही लेख रचना के सक्नुहुन्छ, जसको यहाँ नाम लेख्नुभयो होला, उहाँ आएर आफ्नो यो रचना वाचन गर्दै जानुहुनेछ। यसलाई एक दिनुहोला, पछि हामीले तपाईँलाई यसलाई फिर्ता गर्नेछौँ। त्यही हो है भन्दै आजको यो पहिलो रचनामा मेरो हातको अगाडिपट्टि अर्को रचना आँचल कुमारी
कार्यक्रमका आदरणीय सभाध्यक्ष, प्रमुख अतिथि, निर्णायक मण्डल, उपस्थित भएका सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार। म आँचल कुमारी मिश्र, कक्षा 11मा अध्ययन गर्ने छात्र, आज भानुभक्त जयन्तीको अवसरमा तपाईँहरू समक्ष एउटा सानो र मिठो कविता लिएर उपस्थित भएको छु। तनहुँको चाँदी रमधमामा जन्मिनुभयो, हामी नेपालीलाई रामायणको ज्ञान दिनुभयो। सानैदेखि मेहनत गरी धेरै ज्ञान कमाउनुभयो, वेद पुराण शास्त्र पढी जीवन सफल बनाउनुभयो, जीवन सफल बनाउनुभयो। घाँसीको राम्रो कामले सोच जगायो, घाँसीको राम्रो कामले सोच जगायो। असल काम गरेपछि सधैँ नाम रहन्छ भने सिकायो। संस्कृत रामायणलाई नेपालीमा लेख्नुभयो, सबैले सजिलै बुझ्न भनी सरल भाषा रोज्नुभयो, सरल भाषा रोज्नुभयो। दुःख र धेरै कठिनाइमा पनि हिम्मत कहिल्यै हार्नु भएन, हिम्मत कहिले हार्नु भएन। साहित्यको सेवामा लागि लेख्न कहिले छोड्नु भएन, लेख्न कहिले छोड्नु भएन। भानु जयन्ती मनाउँदै सम्मान गर्छौँ भानुलाई, भानु जयन्ती मनाउँदै सम्मान गर्छौँ भानुलाई। हामी सबै नेपालीको हृदयमा हामी भानुलाई राख्छौँ। धन्यवाद।
खालको क्षमता छ। अहिलेका भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू नेपाली भाषा साहित्यतिर पनि सक्नुभयो भने, चाहनुभयो भने गर्न सक्नुहुन्छ भन्ने उदाहरण हो यो। त्यस्तै दोस्रो कार्यक्रमको लागि म समृद्धि शाहलाई उहाँको आफ्नो रचना वाचनको लागि समृद्धि शाह।
आदरणीय सभाका साथ तपाईँका अमूल्य योगदान सधैँ रहन्छन् महान। सरल अनि मिठो शब्दले मन मन छुनुभयो। रामायण अनुवाद गरी ज्ञानको दीप बाल्नुभयो। नेपाली भाषालाई दिनुभयो नयाँ उज्यालो र सम्मान। तपाईँको प्रेरणाले पक्रियो हाम्रो साहित्यिक पहिचान। आज भानु जयन्तीको शुभ अवसरमा हामी सबै गर्छौँ हृदयदेखि सम्मान। तपाईँका आदर्श पछ्याउँदै बढाउँछौँ नेपाली भाषाको शान। हाम्रो भाषा हाम्रो गौरव, हाम्रो संस्कृति हाम्रो पहिचान। भानुभक्तको अमर सन्देश रहोस् सधैँ हाम्रो अभियान। जय नेपाली भाषा, जय भानुभक्त आचार्य। धन्यवाद।
आदरणीय नमस्कार छ। म सृष्टि बर्णवाल कक्षा 11मा अध्ययन गर्ने छात्र हुँ। आज यस ग्यानदा एकेडेमीमा आयोजित भएको आज यस ग्यानदा एकेडेमीको गरिमामय सम्हालमा आयोजित भएको भानुभक्त जयन्ती विशेष कार्यक्रममा मलाई मौका पाएकोमा धेरै धेरै धन्यवाद छ। प्रमुख अतिथिज्यू तथा आदरणीय नेपालीलाई तिमीले एउटै मालामा गाँथ्यौ, तिम्रो भाषा बोली आज गर्वले हामी हाँस्यौँ। यो विशेष मञ्चबाट गर्छु तिमीलाई सम्मान, भानुभक्तको योगदानले नेपाल भयो महान। जुग जुगसम्म रहिरहनेछ तिम्रो अमर नाम। आदिकवि भानुभक्तलाई मेरो लाखौँ लाखौँ प्रणाम। धन्यवाद। जय हिन्द।
भएका निर्णायक मण्डल तथा सभा अध्यक्षज्यू र शिक्षक शिक्षिका तथा मेरो साथीभाइ बहिनीहरूमा मेरो आदरणीय नमस्कार छ। म यस ग्यानदा एकाडेमीमा कक्षा 11मा पढ्ने निकिता शाह हो। म आज भानु जयन्तीको उपलक्ष्यमा एउटा सानो कविता हजुरहरूको अगाडि प्रस्तुत गर्न गइरहेको छु। भाषाको बगैँचामा फक्रेको सुन्दर फुल, भानुभक्त हाम्रो नेपाली साहित्यको अमूल्य मूल। रामायणलाई नेपालीमा गायो, हरेक नेपालीको मन जित्दै आयो। शब्द शब्दमा मिठास छरियो, ज्ञानको दीप घर घर भरियो। भाषालाई सम्मान दिन सिकाए, आफ्नो संस्कृतिलाई माया गर्न सिकाए। आज पनि उहाँको नाम अमर छ, आज पनि उहाँको नाम अमर छ, नेपाली हृदयमा सधैँभरि घर छ। भानु जयन्तीमा यही प्रण गरौँ, आफ्नो भाषालाई सधैँ माया गरौँ, आफ्नो भाषालाई सधैँ माया गरौँ। धन्यवाद।
कविता वाचनका लागि विक्रम शाह रौनियारलाई आमन्त्रण गर्दछु।
आदरणीय यस कार्यक्रमका सञ्चालकज्यू तथा प्रमुख अतिथिज्यू, सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। मेरो नाम विक्रम शाह रौनियार हो। म भानु जयन्तीको उपलक्ष्यमा एउटा सानो कविता भन्न गइरहेछु। मसँग केही गल्ती भए मलाई क्षमा गरिदिनु होला। आज आयो भानु जयन्ती, खुसी छ हाम्रो मन। भानुभक्तलाई सम्झिँदै गर्छौँ हामी सम्मान। नेपाली भाषालाई उहाँले धेरै माया गर्नुभयो। रामायणलाई नेपालीमा सजिलै लेख्नुभयो। रामायणलाई नेपालीमा सजिलै लेख्नुभयो। उहाँको मिठो शब्दले सबैको मन जित्यो। नेपाली भाषा अझै राम्रो र प्यारो बनायो। हामी पनि आजैदेखि नेपाली माया गरौँ। राम्रो बोलौँ, राम्रो लेखौँ, सबैलाई सम्मान गरौँ। राम्रो बोलौँ, राम्रो लेखौँ, सबैलाई सम्मान गरौँ। भानुभक्तको बाटोमा सधैँ अघि बढौँ। ज्ञान र असल कामले देशको नाम चम्काउँ। ज्ञान र असल कामले देशको नाम चम्काउँ। आजको दिन उज्यालो छ, ज्ञानको दीप जलेको छ। आजको दिन अमूल्य छन्, उहाँको कर्म महान। धन्यवाद।
विक्रम शाह रौनियार भाइलाई बडा राम्रा राम्रा कविताहरू सिर्जना गर्नुभएको छ भाइ बहिनीहरूले। यो उज्जवल त अझ बढी अगाडि बढिरहोस् भन्दै अर्को आफ्नो रचना कविता मात्रै होइन, यहाँले धेरै कुराहरू लेख्नु भएको छ एउटा भाइले। उहाँलाई आफ्नो यो भानुभक्त आचार्यसँग सन्दर्भित विभिन्न कुराहरूलाई कविता पनि छ बिचमा वाचन र यो उहाँले लेखेको कुरालाई प्रश्न पारिदिनुको लागि म ल लिडरका सिद्धान्त शाहलाई यहाँ आमन्त्रण गर्दछु।
आदरणीय प्रमुख अतिथिज्यू, आदरणीय गुरुजन, उपस्थित विशिष्ट अतिथि, मेरा प्रिय साथीहरू तथा यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। मेरो नाम सिद्धान्त शाह, कक्षा 12 को कानुन संकायमा अध्ययनरत विद्यार्थी। आज हामी नेपाली भाषा, साहित्य र राष्ट्रिय पहिचानका अमर नक्षत्र आदिकवि भानुभक्त आचार्यको 213औं जन्म जयन्ती मनाउन एकीकृत भएका छौँ। उहाँले नेपाली भाषालाई समृद्ध देशको भाषा बनाउँदै साहित्यलाई सर्वोच्च शिखरमा पुर्याउने योगदान अतुलनीय रहेको छ। भानुभक्त आचार्यले आफ्नो सरल, मधुर र जनबोलीको भाषामा रचना गरिएका कृति मार्फत ज्ञान, नैतिकता, मानवता र राष्ट्रप्रेमको सन्देश उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको प्रेरणादायी जीवन र योगदानलाई स्मरण गर्ने उद्देश्यले मैले तयार गर्न चाहन्छु। काखमा उदाएको तिमी, पहाडको काखमा उदायौ तिमी, आफ्नो ज्ञानको सागर बगायौ तिमी, सूर्यको ज्योति झैँ ज्ञान सजायौ, नेपालीको मन मनमा आफ्नो कृतिले रास रचायौ, नेपालीको मन मनमा आफ्नो कृतिले रास रचायौ, आफ्नो कृति कविताले देशको शान अमर बनायौ, रामायणलाई आफ्नै मातृभाषामा नै रचायौ, संस्कृत भाषाको उज्यालो दीप जलायौ, साहित्यको माझमा देशको गौरवलाई झल्कायौ, साहित्यको माझमा देशको गौरवलाई झल्कायौ। कलमले भाषालाई रचायौ तिमी, राष्ट्रको माया दृश्यमा सजायौ तिमी, प्रकृति झैँ सुन्दर साहित्य रचायौ, जन जनको मनमा देशभक्तिको ज्योति जगायौ, जन जनको मनमा देशभक्तिको ज्योति जगायौ, आफ्नो कृति कविताले नेपाललाई हँसायौ, ज्ञान र नैतिकताले सफलताको बाटो देखायौ, धर्म र संस्कृतिलाई सर्वोच्च शिखरमा पुर्यायौ, मानिस शरीरले ठुलो होइन, आफ्नो कर्मले ठुलो हुन्छ भन्ने पाठ सिकायो। आदि कविको रूपमा तिमी अमर रहनेछौ, ज्ञानको प्रकाशमा हिमाल झैँ अटल रहनेछौ। फुलबारीको फुल झैँ तिम्रो कृति विशाल छन्। नेपाली साहित्यमा तिम्रो रचना महान छन्। नेपाली साहित्यमा तिम्रो रचना महान छन्। आँधी हुरीले तिम्रो अस्तित्व डगमगाउन सकेन, समयले तिम्रो योगदान मेटाउन सकेन। युग युगसम्म तिम्रो नाम अमर रहनेछ। नेपालीको हृदयमा तिम्रो कृति हरियाली छर्नेछ। आदि कवि, तिम्रो शरीर टाढा भयो तर तिम्रो शब्द टाढा भएनन्। शरीर मरे पनि कर्म कहिल्यै मर्दैनन्। महान साहित्यकारको नाम समयले कहिल्यै मेट्दैनन्। फुल झरे पनि सुवास कहिल्यै मर्दैनन्। सूर्य अस्ताए पनि उज्यालोको सम्झना मर्दैन। हरेक नेपालीको हृदयमा तिम्रो नाम बस्नेछ। भानुभक्त, तिम्रो गौरव सधैँ अमर रहनेछ। भानुभक्त, तिम्रो गौरव सधैँ अमर रहनेछ। यो कविता आदिकवि भानुभक्त आचार्यप्रति श्रद्धा सम्मान व्यक्त गर्न लेखिएको छ। कवितामा उहाँको नेपाली भाषा र साहित्यमा पुर्याउनु भएको अतुलनीय योगदान तथा राष्ट्रप्रेमको भावनालाई उजागर गरिएको छ। अन्त्यमा आदिकवि भानुभक्त आचार्यप्रति पुनः हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँले देखाउनु भएको नेपाली भाषा, साहित्य र संस्कृतिको मार्गलाई आत्मसात गर्ने प्रण गरौँ। भाषा केवल संवादको माध्यम होइन, यो हाम्रो पहिचान हो, स्वाभिमान र अस्तित्वको आधार हो। त्यसैले हामी सबैले नेपाली भाषालाई माया गरौँ, यसको सम्मान गरौँ। मैले प्रस्तुतिलाई धैर्यपूर्वक सुनिदिनु भएकोमा यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्तिममा म उहाँप्रति सम्मान व्यक्त गर्दै हृदयदेखि एउटा श्लोक भन्न चाहन्छु। मुस्कानको झल्को झल्काउँदो हिँड्यौ, फुलबारीको फुल झैँ संसारलाई सजाउँदै हिँड्यौ। मनमा नेपाली, तनमा नेपाली, नेपाली ज्ञान र साहित्यलाई देश विदेशमा चम्काउँदै हिँड्यौ। धन्यवाद। जय नेपाली भाषा, जय नेपाली।
फेरि म सानो रचना दिनुभएको छ 2-3-4 लाइनको सबिन यादव भाइलाई आफ्नो रचना वाचनको लागि अनुरोध गर्दछु।
सबैलाई नमस्कार। म सबिन यादव हजुरहरूको समक्ष एउटा सानो कविता भन्न गइरहेको छु है। भानुभक्त भनी प्रसिद्ध छन् नरमा, घर उनको तनहु बेसी सोधी हो। गाउँ छ रम्फा भनी प्रख्यात छन् आदि कवि भनी, विद्वान कवि खुब थिया। यो प्रश्न उत्तरीलाई बुझ्नलाई सजिलो भाषा बनाइदिया। धन्यवाद।
तपाईँहरूसँग कहीँ रहेका कविताहरू छन् भने उपलब्ध गराइदिनु होला। नभए हामी कार्यक्रमलाई अगाडि बढाउँदै धेरै ढिलो गर्ने छैनौँ। भाइ अजय कुमार शाह रौनियारलाई मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू तथा यहाँ उपस्थित भएका प्रमुख अतिथिज्यू र सम्पूर्ण महानुभाव तथा विद्यार्थी भाइ बहिनीहरूमा म अजय सरौनियाको तर्फबाट न्यानो न्यानो अभिवादन टुक्राउन चाहन्छु। आज हामीलाई थाहा नै छ कि आदिकवि भानुभक्तको जन्मदिनको अवसरमा हाम्रो यो ग्यानदा एकाडेमीले आयोजना गरेको कविता वाचन प्रतियोगितामा म आफूलाई भाग लिँदा धेरै नै भाग्यशाली ठानेको छु। यसैको सन्दर्भमा म यही सन्देशले बदलियो समाजको विचार। घाँसीबाट सिक्यौँ हामी कर्म र अमर बन्ने बाटो, घाँसीबाट सिक्यौँ हामी कर्म र अमर बन्ने बाटो, असल कर्मले मात्र रहन्छ जीवनको नाता। नामभन्दा कर्म ठुलो यही तिम्रो शिक्षा, सत्य सेवा र समर्पण जीवनको दीक्षा। आज हामी प्रतिज्ञा गर्छौँ तिम्रो बाटो हिँड्ने, आज हामी प्रतिज्ञा गर्छौँ तिम्रो बाटो हिँड्ने, नेपाली भाषा साहित्य सधैँ उँचो राख्ने। आदिकवि भानुभक्त तिमी हाम्रो प्रेरणा, तिम्रो अमर आदिकवि। जय नेपाली भाषा।
कविता मात्रै नभएर केही जीवनीसँग आबद्ध एउटा रचना उहाँको मन्तव्य छ। खुसी रौनियारलाई आफूले भानुभक्त आचार्यको बारेमा भोगेका जानेका कुरा व्यक्त गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। खुसी रौनियार।
पुस्ता प्रविधिको युगमा बाँचिरहेका छौँ। हामी प्रविधिसँग निकै जोडिएका छौँ। तर हामी आफैसँग एउटा प्रश्न गरौँ कि हामी आफ्नो कर्तव्य हो। आधुनिक भनेको आफ्नो पहिचान बिर्सिनु होइन। भानुभक्त आचार्यको जीवनीबाट हामी अर्को कुरा पनि सधैँ हाम्रो सम्झनामा हुनेछ।
धन्यवाद।
29 गते आजको दिन हामी सबै नेपाली नागरिकको लागि निकै विशेष मानिन्छ। ढिला नगरिकन म भानुभक्तद्वारा रचित उहाँको सुप्रसिद्ध कविता घाँसीको प्रस्तुति गर्न गइरहेको छु। घर जन्म घाँसतिर मन दिई धन कमायो, नाम कति रहोस् पछि भनी कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन यस्तो। मेरा इनार न त सतल कति छन्, जे धन कमायो चिजहरू घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ कि म भिखार हो, म गर्नु बस्नु नराखी कीर्ति।
गर्दछु। त्यसपछि हामीसँग रुचि गुप्ताको एउटा रचना हुन्छ अनि हामी सक्छौँ है। एकछिन है, हल्ला नदिनु।
सर, यहाँ उपस्थित हुनुभएको प्रमुख अतिथि तथा यो कार्यक्रमको अध्यक्षता गर्दै बस्नुभएको हाम्रो सन्दीप सर र यहाँ सम्पूर्ण गुरुवर्ग तथा उपस्थित हुनुभएको मेरो प्यारो सानो भाइ बहिनीहरूलाई, म प्रियङ्का कुमारी ल लिडर सेक्सनबाट यहाँ एउटा मिठो तथा छोटो कविता वाचन गर्न उपस्थित भएको छु र मेरो तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको यो कविता वाचन प्रतियोगितामा म भानुभक्त आचार्यको योगदानलाई स्मरण गर्दै एउटा कविता लेखेको छु र त्यो कविता सुरु गर्नुभन्दा पहिला उहाँको छोटो परिचयबाट सुरु गरौँ। भानुभक्त आचार्यको जन्म विक्रम सम्वत 1871 साल असार 29 गते भएको हो र उहाँको मृत्यु 1935 साल असोज 6 गते भएको हो र आज उहाँको 213औँ भानु जयन्ती मनाउँदै हामी यो कविता वाचन कार्यक्रम गर्दैछौँ। यो कविता मात्र एउटा साधारण कविता नभई भानुभक्त आचार्यको नेपाली भाषा साहित्यमा गर्नुभएको योगदान तथा उहाँको जीवनीको स्मरण हो। र आजको यो कविता वाचन कार्यक्रममा मेरो कविताको शीर्षक रहेको छ भानुभक्त आचार्यको स्मरण। नेपाली साहित्यमा हुनुहुन्छ भानुभक्त महान, नेपाली भाषामा गर्नुभयो रामायण तथा कविता रच्ने काम। पहिलोपल्ट नेपाली भाषामा रचना गरी पाउनुभयो आदि कविको उपनाम। घाँसीबाट पोखरी बनाउने कुराबाट प्रेरित भई आफू पनि नाम कमाउन अठोट लिई नेपाली भाषामा लेख रचनाको सुरुवात गरी नेपाली साहित्यमा पुर्याउनुभयो अविस्मरणीय योगदान। भानुभक्त आचार्यको जीवनीमा रहेछ प्रेरणाको खाँचो, उनको कवितामा झल्केछ नैतिकताको महत्त्वपूर्ण साँचो। आदिकविको उपाधि हासिल गरेको भानुभक्त आचार्यको कदर गर्दै हामी नेपाली भानु जयन्ती मनाउँदै गर्छौँ उहाँको सम्मान। हजुरबुवाबाट शिक्षा लिई घाँसीबाट राम्रो काम गर्ने प्रण गरी नेपाली भाषामा कृतिको सिर्जनाले उहाँ मरेर गए पनि उहाँको कृतिले आज पनि उहाँ अमर र महान हुनुहुन्छ। यति भन्दै म आफ्नो मेरो कविता यहीँ समाप्त चाहन्छु। धन्यवाद।
आफ्नो कविता वाचनको लागि हार्दिक अनुरोध गर्दछु, आमन्त्रण गर्दछु रुचि गुप्ता।
उपस्थित सम्पूर्णमा म रुचि गुप्ता, कक्षा 11 इलोन मस्कबाट आज भानुभक्त जयन्तीको अवसरमा उनले लेखेको एउटा प्रसिद्ध कविता वाचन गर्न गइरहेको छु। त्यो मैले लेखेको होइन, त उनले लेखेको हो, तर त्यो एउटा नै प्रसिद्ध कविता हो अनि म आज वाचन गर्न गइरहेको छु। सपेला अपेलाहरू एकै सुरमा, कुन्देलीश्वरीको फुलरी शिरमा, हृदय सखीले फुल वरिपरि अमर
डबल एकछिन।
भए तापनि भानुभक्त आचार्यले लेखेको यो कविता प्रसिद्ध कविता हो, पाठ्यक्रममा पनि राखिएको छ। जे होस्, रचना वाचनको लागि बहिनीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब हामी आजको यो 213औँ भानु जन्म जयन्ती तथा आजको हाम्रो विद्यालयमा यो मौसमको प्रतिकूलताको कारण पनि उपस्थित भएर केही रचनाहरू लेखेर उत्साहित हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई विद्यालयको तर्फबाट, नेपाली विषय, सामाजिक विषय शिक्षाको हिसाबको तर्फबाट, समग्र आयोजकको तर्फबाट विशेष विशेष धन्यवाद दिँदै तपाईँ हामीसँग सबैसँग प्रतिभा खुबी छ, तपाईँ हामीले त्यसलाई उजागर गर्न मात्रै नखोजेका हौँ भन्ने सन्देश हुनेछ। र आगामी दिनमा आजदेखि हामीले चाहिँ यो भानु जयन्ती यही विद्यालयमा मनाउने प्रण गऱ्यौँ र हामी आगामी दिनमा पनि गर्नेछौँ। विद्यालयमा डिजिटल बोर्ड बनाइदिएर सहयोग गर्नुहुने, अब हामी डिजिटल बोर्डमा गयौँ, यो सबै डिजिटल हो, देख्नु भएको छ, कोही प्रिन्ट गरेर ल्यायो भन्दा कम छैन। यो गर्ने आइटीका भाइहरूलाई पनि विशेष धन्यवाद र विशेष यसमा सन्देश सरको अगुवाईमा यो गर्नुभएकोमा विद्यालयप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यो कविता वाचन प्रतियोगितामा विद्यार्थीहरूका सबै रचनाहरू राम्रा छन्, तथापि एउटा कार्यक्रम भएको नाताले यसलाई हामीले धेरै ठुलो बनाएनौँ। यसमा भाव, लय, वाचन, शब्द चयन अरू धेरै धेरै कुराहरू हुन्छन्। लाग्दा त सबैलाई एउटै लाग्दछ, त्यसका साहित्यभित्रका केही गम्भीर साहित्य सिर्जना, साहित्य अध्येताहरूले अलिक बढी बुझ्दछौँ। त्यसबाट निष्पन्न भएको, निस्केको परिणाम म्यामले तयार गर्दै गर्नुभयो होला र त्यो तयारी भएको नामावली म्यामले नै प्रसारण गरिदिनु र हार्दिक अनुरोध गर्दै ती भाइ बहिनीहरू जो हुनुहुन्छ उपस्थित हुनुभएकालाई सबै सम्मानका पात्र हुनुहुन्छ। तथापि फर्स्ट, सेकेन्ड, थर्ड अथवा प्रथम, द्वितीय, तृतीयको रूपमा कतै कोही भए पनि हाम्रै साथीभाइ हुन् भन्ने सोच्नुहोला भन्दै यो नाम म्यामले गरेको मूल्याङ्कनको आधारमा यसलाई तपाईँहरूले भोलि फिडब्याकको रूपमा लिन सक्नुहुन्छ। अरू थप केही सिर्जनाहरू, सिर्जना गर्ने शक्तिहरू, तपाईँलाई कविता लेख्ने त्यस्ता इन्ट्रेस्टहरू जागे भने त्यस्ता वर्कसपहरू हामी चलाइदिन तयार छौँ। हामी त्यही नेपाली भाषा शिक्षा त्यही क्षेत्रतिर छौँ भन्दै म्यामलाई त्यो विद्यार्थी भाइबहिनीहरूको नामको लागि हार्दिक अनुरोध गर्दछु। नाम मै भन्दैन, म्यामले गर्नुभएको मूल्याङ्कनको आधारमा आजको यो कविता वाचन प्रतियोगितामा मैले अघि पनि भने त्यसका विभिन्न खालका तहहरू होलान्, त्यसलाई अहिले म्यामले पनि जस्टिफाई गर्नुहुनेछ। म पनि त्यही नेपाली विषय भाषा साहित्यतिरकै भएको हुनाले मैले उहाँकै आधारमा अब तृतीय स्थान हासिल गर्न सफल हुनुभएको बहिनी समृद्धि शाहलाई यहाँ मञ्चमा बोलाउन चाहन्छु। समृद्धि शाह एउटा सानो विद्यालयको परिवारको तर्फबाट, विद्यालयको तर्फबाट सानो टोकन अफ लभ मायाको चिनो प्रदान गरिदिनुको लागि म सर्वप्रथम सिद्धान्त शाहलाई आफ्नो यो मायाको चिनो प्रदान गरिदिनुको लागि आजको प्रमुख अतिथि आदरणीय म्याम शाहज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म म्यामलाई हार्दिक अनुरोध गर्दछु। तृतीय स्थान हासिल गर्न सफल हुनुभएका निकिता शाहज्यूलाई यो मायाको चिनो प्रदान गरिदिनु हुन म यस कार्यक्रमका सभापति सन्देश कुशवाहा सरलाई हार्दिक अनुरोध गर्दछु। आफ्नो मौलिकता सहित प्रथम हुन सफल हुनुभएका सिद्धान्त शाहज्यूलाई यो आजको यो मायाको चिनो प्रदान गरिदिनु हुन म पुनः आजको यस कार्यक्रमको प्रमुख अतिथि आदरणीय उमा म्यामलाई हार्दिक अनुरोध गर्दछु। सुनिदिनु होला, आजको यो 213औं भानु जन्म जयन्तीको अवसरमा यस विद्यालयमा हामीले आमन्त्रण गरेर
बारेमा तपाईहरूले जस्तो किसिमको भाव उहाँप्रति अर्पण गर्नुभयो, त्यसबाट यो जेनेरेसन, यो जुन पिँढी छ, यो पिँढीले आफ्ना अग्रजहरूलाई अत्यन्त सम्मान गर्दा रहेछन् भन्ने कुराहरू मैले महसुस गरेँ। भानुभक्तका बारेमा धेरैजसो किंवदन्तीहरू छन्, धेरैजसो वास्तविक कुराहरू छन्। मोतीराम भट्टले कतिपय कुराहरू भानुभक्तका बारेमा अलिक भानुभक्तप्रति बढी श्रद्धा, बढी स्नेह भएका कारणले गर्दा केही कुरा थपथाप पनि गरे। जस्तै घाँसीको प्रसङ्ग यहाँ एकजना बहिनीले उठाउनु भएको थियो। घाँसीको त्यो घरजन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनी कुवा खनायो, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त यति धनी भई कनाज यस्तो भनेर जुन कविता छ, त्यो कविता भानुभक्तले रचना गरेको भनेर प्रसिद्धि छ, तर वास्तवमा त्यो मोतीराम भट्टले रचना गरेको कविता हो। बाबुराम आचार्य भनेको इतिहासविद हुन्, अनुसन्धानकर्ता हुन्। बाबुराम आचार्यले आफ्नो पुराना कवि र कविता भन्ने किताबमा यो कुरा उल्लेख गरेका छन्। उनका भाषाको होइन त्यो कविता, त्यो मोतीराम भट्टको हो भनेर भनेका छन्। र यस्ता धेरै कुराहरू छन्। म अलिकति 2 मिनट कुराहरू जुन तपाईँहरूलाई थाहा नहुन सक्छ त्यो कुराहरू म भन्न चाहन्छु है। र पहिलो कुरा, यो भाइ बहिनीहरूले जुन कविताहरू सुनाउनु भयो नि, सबै कविता पद्यमै लेखिन्छ भन्ने जरुरी छैन, गद्यमा पनि हुन्छ होइन। तर गद्य कवितालाई पनि लयात्मकताका साथ तपाईँहरूले प्रस्तुत गर्नुभयो, असाध्यै राम्रो छ। अनि हामीले यहाँ मूल्याङ्कन गर्दाखेरि अलिकति साहित्यिक पारा, कलात्मकता, अनुप्रास, शब्द चयन, भाव आदि धेरै कुराहरू हामी के गर्छौँ भने हेर्छौँ है। त्यस आधारबाट यो मूल्याङ्कन गरिएको हो। यही नै अन्तिम होइन, अरू यो प्रथम, द्वितीय, तृतीय हुनेहरू नै महान हुन्, त्यसपछि हामी केही होइनौँ भन्ने कुरा केही पनि होइन। सबको बोल्ने लेख्ने तरिका आफ्नो आफ्नो फरक हुन्छ, अझ राम्रो गर्दै जानु होला, धेरै राम्रो छ। म अलिकति भानुको बारेमा भन्छु होइन। भानुभक्त आजभन्दा 212 वर्ष पहिला जन्मेका मान्छे। 212 वर्ष भनेको कम समय होइन। त्यो पनि यस्तो बेलामा जतिखेर भर्खरै भर्खरै नेपालको प्रारूप कोरिँदै थियो, पृथ्वीनारायण शाहले एकीकरण भर्खरै भर्खरै गरेका, 1800देखि उनी राज्य 20 वर्षको उमेरमा राजा बने, त्यसपछि उनी एकीकरणमा लागे। 1926मा, कसैले 1925मा भानुभक्तको देहान्त भयो भन्छन्, कसैले 26मा भयो भन्छन्। जे भए तापनि त्यो 1926सम्म, 1871देखि 1926सम्मको बिचको समय भनेको त्यतिखेर न भाषा परिमार्जित थियो, भाषाको प्रारूप भर्खरै भर्खरै बनेको, देशको पनि अवस्था भर्खरै भर्खरै एकीकरण अभियानमै देश थियो। त्यस्तो अवस्थामा भानुभक्तले नेपाली भाषाका क्षेत्रमा जे जस्ता काम गरे त्यसको निम्ति उनी वन्दनीय छन्, स्तुत्य छन्। उनको समयमा कविताहरू संस्कृतमा लेखिनुपर्छ भन्थे ब्राह्मणहरू संस्कृतमा कविता लेख्नुपर्छ भन्थे त्यतिखेरका विद्वत वर्गहरू। अनि संस्कृतमा कविता नलेखेर अध्यात्म रामायण भन्ने जुन वाल्मीकि रामायण संस्कृतमा लेखिएको रामायण छ, त्यसलाई नेपालीमा अनुवाद गरे, त्यो पनि लामा लामा श्लोकमा, अनि यहाँ ठेट नेपाली भाषाको प्रयोग गरेर जुन उनले त्यो लेखे, यति लोकप्रिय भयो त्यो। घाँस, दाउरा, मेला, पात, व्रतबन्ध, बिहे, श्लोक गाउने, जहाँसुकै एकदम सजिलोसँग भन्न सक्ने, साहित्य पढ्न र कविताप्रति रुचि जगाउने, प्रेम जगाउने भन्ने कृति छ। प्रश्नोत्तर भन्ने कविता छ। दरिद्र घरको जन, दरिद्र भनेको को हो भनेर भनेको छ, जोसँग के छैन, ज्ञान छैन, बुद्धि छैन, विद्या छैन। प्रश्नोत्तर कविता छ, भक्तमाला छ, वधु शिक्षा छ, होइन, स्तुति पद्य भन्ने छ। यस्ता यस्ता कृतिले उनले के गरे भने नेपाली भाषाप्रति पाठकको ध्यान जगाइदिए। अब यो फुसाउँछ उसलाई केही मतलब नहुने।